गल्ती प्रचण्डको भन्दा धेरै ज्यादा ओलीको छ। प्रचण्ड कमजोरीमा ओली खेलेको भएर गल्ती भएको। लोकतन्त्रमा 5 वर्ष प्रतिपक्षमा बस्ने धैर्य हुनुपर्छ। केपी ओली अल्पमत कोही पनि जानेन।
अब केपी ओलीको साथमा अरू दलहरू हुन सक्दैन?
त्यही भएर केपी ओली पनि घिसारिएर आम निर्वाचनमा आउनुपर्छ, किनकि यो सदन ब्यौताउने कुरा, यो सरकारलाई लान्छित गर्ने कुरा यो शोभनीय हुँदैन।
त्यसो भए पार्टी सभापतिको घरमा जलेका पैसाहरू त्यसलाई किन एआई प्रयोग गरियो भनियो?
नेपाली काङ्ग्रेसले त्यो पार्टी सभापतिले औपचारिक रूपमा बोलेको कुरा होइन।
केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने ती सांसदहरूले अब फेरि हामी ठिक गर्छौँ भन्ने नैतिक धरातल हुन सक्छ? नैतिकताको वैधताको हिसाबले एउटा युवा
होइन होइन, नैतिकता, नैतिक सुन्नु छोरी, लेभल प्लेइङ फिल्ड हुन्छ भने तपाईँलाई भने कि सबैलाई बराबर प्रतिस्पर्धा हो। यहाँ जसरी 48 सालमा राप्रपाले पनि प्रतिस्पर्धा गर्न पाएको थियो नि त, 64मा राजाबाजीले पनि प्रतिस्पर्धा गर्न पाएको होइन। अहिले पनि सबैको लेभल, जेनजीले पार्टी खोले पनि, बालेनले पार्टी खोले पनि, हर्कले पार्टी खोले पनि र काङ्ग्रेस एमाले सबैले प्रतिस्पर्धा गर्न पाउँछन्। एक थरी जेनजीले राजा चाहियो भनिरहेको छ, तपाईँले देख्नुभएको छ। एक थरीले के भनेको छ अर्थ, किनकि जेनजीको चारवटा मुख छ, एउटा मुख कोटेश्वरतर्फ छ, अर्को मुख कालीमाटीतिर के अरे कलङ्कीतर्फ छ, अर्को बल्खुतर्फ छ, अर्को महाराजतर्फ छ, होइन, अर्को चाबैलतिर छ। त्यही भएर जेनजी त यो त छासु सर गएको किन it was a digital revolution, यो लिडरलेस रिभोल्युसन थियो र लिडरलेस रिभोल्युसनको जुन नियति हुन्छ त्यो यो मुभमेन्टले नभोग्ला भन्न सकिँदैन।
नमस्कार, प्रश्न कुराको फेरि अर्को विशेष श्रृङ्खलामा हार्दिक स्वागत छ। म उमेश सुनार। प्रश्न कुरामा हामी एकजना विशिष्ट व्यक्ति निम्ताउने गर्छौँ र उहाँसँगको अन्तरङ्ग कुराकानी कार्यक्रममा राख्ने गर्छौँ। आज हामीसँग एउटा यस्तो व्यक्ति, नेपाली राजनीतिलाई निकै नजिकबाट हेर्नुभएका राजनीतिक विश्लेषक एवं नेपाली कङ्ग्रेसका प्रभावशाली युवा नेता शङ्कर तिवारी हुनुहुन्छ। यहाँलाई स्वागत छ। नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद। आराम।
देश त बिरामी छ नि होइन?
हजुर,
राजनीति भाषामा अहिलेको देशको अवस्था चाहिँ के भएको?
राजनीतिक भाषामा भन्नुपर्दाखेरि देश यो फेरि प्रत्येक समाजहरूमा समाजशास्त्रीहरूले, राजनीतिशास्त्रीहरूले प्रत्येक 10 वर्षमा 20 वर्षमा जुन मिडल क्लास ग्रो गर्छ, त्यो मिडल क्लासलाई देशभित्रै एडजस्टमेन्ट भएन भने, रोजगारी मिल्न भने त्यसले विद्रोह गर्छ भनेर भनिन्छ। नेपालमा त हुन त अहिले यो सामाजिक सञ्जालको कारणले गर्दाखेरि आक्रोशको युग भनेर भनिएको छ। पछिल्लो 10-20 वर्ष यताको समयलाई लिबरल वर्ल्ड अर्डर धरापमा परेको बेला छ। त्यो सबै किसिमले हेर्दाखेरि मानिसहरू जुन एन्जाइटी थियो, त्यो आक्रोश थियो र त्यो यङहरूमा पनि त्यो आक्रोश अझ ज्यादा थियो। त्यो यङहरूको आक्रोश चाहिँ हामी बाहिर देख्दा सतहमा ठिकठाक भयो नि, तल भुइँचालोमाथि बसेको अवस्था थियो। भाद्र 23 र 24 गते त्यो उकुस मुकुसको विस्फोट भएको छ। त्यो उकुस मुकुसको विस्फोटको भोलिपल्ट 24 गते जुन किसिमले हाम्रा धरोहरहरू, हाम्रो सम्पदाहरू, सर्वोच्च अदालत, संसद, सिंहदरबार जलाइयो, त्यो लगायत देशका अनेक कुना काप्चामा जति सार्वजनिक सम्पत्तिहरू तोडफोड गरियो, जलाइयो, त्यसले चाहिँ नेपाली मानिसहरूको त्यो एउटा आत्मा रोएको जस्तो एकदम विक्षिप्त अवस्थामा छ। र संविधान कोमामा पुगेको हो कि संविधान राष्ट्रपति स्वयंले बडो युक्तिले जोगाएको भनेर भन्नुभएको छ। अनि संसद विघटन भएको छ र नयाँ निर्वाचन आह्वान गरिएको छ। निर्वाचन समयमा हुन्छ कि भन्ने संशय छ र देशको अर्थतन्त्र वर्ल्ड ब्याङ्कको, विश्व ब्याङ्कको प्रतिवेदनले 5.1बाट हाम्रो अर्थतन्त्रलाई प्रक्षेपित गरेको 2.1 भनेको 3 हराएको छ, एकाएक गायब भएको छ होइन। जे राम्रो गर्छु भनेर युवाहरूले गर्नु खोजेको नराम्रोतर्फ गइने हो कि भन्ने त्यो एउटा संशय एउटा भएको चाहिँ वातावरण छ।
यो भएको अवस्थामा नेपाली कङ्ग्रेस जस्तो पुरानो दल जसको नेतृत्व गरिराख्नु भएको छ सभापति शेरबहादुर देउबा, यसको हिस्सा चाहिँ कति लिनुपर्छ उहाँले? यो अहिलेको अवस्थाको भागीदार भाग लिन पर्यो भने कति लिनुपर्छ?
Undoubtedly Congress has to take the major responsibility र कुरा त्यहीँ खतम हुँदैन। कङ्ग्रेसले जिम्मेवारी स्वीकार्ने हो, गल्ती स्वीकार्ने हो र फेरि नयाँ सन्दर्भमा फेरि कङ्ग्रेसले नै अगाडि लान सक्छ भन्ने विश्वास कङ्ग्रेसका कार्यकर्ताहरूलाई छ।
जस्तो पार्टी सभापतिले महाधिवेशनको कुरा पनि छ, विशेष महाधिवेशन गर्नु पर्यो भन्ने युवा नेतृत्वहरूले यो कुरा उठाइराख्नु भएको छ। यद्यपि यो अधिवेशन भएन, पुरानै नेतृत्वले गर्नुभयो भने देशको अवस्था झन् के होला?
नेपाली काङ्ग्रेसले पछिल्लो 12औं, 13औं र 14औं अधिवेशनहरू समयमा नगरेकोले अहिले पनि सभापतिले कार्यकाल लम्ब्याउन चाहनुभएको थियो। हुन त उहाँले केपी ओलीसँग सन्धि गर्दा पनि पहिलो कार्यकाल उहाँलाई खाना दबाब गरिएको थियो, नेतृत्वले दबाब गरिएको, तर उहाँले चाहिँ पार्टीको अधिवेशनलाई ख्याल गरेर दोस्रो कार्यकाल पछि अन्तिम चरणमा चाहिँ प्रधानमन्त्री बन्ने मनसुवा राख्नुभएको थियो। अहिले सारा दुर्घटनाहरू भइसकेको छ। केपी ओलीसँग काङ्ग्रेसले मिल्ने कुरा इतिहासले नै, घटनाक्रमले चाहिँ त्यो चाहिँ गल्ती थियो भन्ने पुष्टि गरिसक्यो हैन। र अझै पनि काङ्ग्रेसले समय लम्ब्याउने, भाद्र 23 पछि केन्द्रीय कार्य समितिको बैठक बस्नलाई सभापति आजसम्म सार्वजनिक हुनुभएको छैन। 26 गते बैठक डाकेर अनि बल्ल फेरि काङ्ग्रेसको नयाँ अधिवेशन कसरी गर्ने, के गर्ने, ढिला हुन्छ भनेर महामन्त्रीहरूले देशभरिका कार्यकर्ताहरूसँग तल ग्राउन्डको आवाज बुझेर, क्रियाशीलहरूको, काङ्ग्रेसका शुभेच्छुकहरूको, समर्थकको आवाज बुझेर तलबाट शक्ति मागेर, ताकत मागेर हस्ताक्षर पठाउनुहोस्। तपाईँहरू हस्ताक्षर पठाउनु भयो भने तपाईँहरूको बलमा बल्ल नियमित अधिवेशन समयमा हुन्छ, विशेष अधिवेशन मागौँ भनेर। त्यो नभयो भने सभापतिले उहाँको बहुमतले 80% केन्द्रीय कार्य समिति छ भनेर भनिन्छ, त्यो बहुमतले फेरि म्याद थप्नु होला, यो मक्सिरमा कार्यकाल सकिन्छ 4 वर्षको। तर देशभरिको डिमान्ड के छ भन्दाखेरि कार्यकाल थप्ने होइन कि सभापति, कङ्ग्रेस सभापति शेरबहादुर देउवाको पछिल्लो 8-9 वर्षमा जति पार्टी चलाउनु भयो उहाँले फ्री ह्यान्ड पार्टी चलाउनु भएको हो र उहाँको असफलताको योभन्दा अर्को कुनै ठुलो क्लाइमेक्स हुन सक्दैन। असफलतापछि उहाँले छाड्नुपर्छ, नभए उहाँलाई हटाउनुपर्छ, बल जति नै हटाउनुपर्छ तर विधिपूर्वक हटाउनु पर्ने भएको भएर यो सबै कुराहरू दोहोरिएको।
जस्तो अहिले देश जुन खालको दुर्घटनामा गयो नि, दलहरूले यी नैतिक वैधता प्राप्त गर्न सक्छन् अब फेरि निर्वाचनमा जाने या महाधिवेशनमा गएर यिनीहरू फेरि नेतृत्व लिन सक्ने त्यो खालको वैधता प्राप्त हुन सक्छ?
हजुर हेर्नुहोस्, सरकार बिनाको देश हुँदैन। कुनै पनि देश छ त्यहाँ सरकार हुन्छ र दल बिनाको दलीय व्यवस्था पनि हुँदैन, लोकतन्त्र पनि हुँदैन। त्यो भएर दलहरू हुन्छन् र दलहरूको बारेमा राजनीति शास्त्रीले के भन्छ भन्दाखेरि दलको नेतृत्व फेलर हुन्छ तर दल फेलर हुँदैन भनेर भनिन्छ। दलहरू रहिरहेको छन् नि त। टोनी ब्लेयर गएपछि अर्को आउँछ, अर्को आउँछ, शेरबहादुर जस्तो काङ्ग्रेसमा किसुनजी आउनुभयो, गिरिजाबाबु आउनुभयो, सुशील कोइराला आउनु, फेरि देउवाजी आउनु, देउवाजी जानु, फेरि अर्को आउँछ नि त। दल रहिरहेको छ। एमालेको हकमा त्यही हुन्छ, माओवादीको हकमा त्यो होला होइन, कति समय गर्ने हो। र त्यो भएर दलहरूको लिडरसिप चेन्ज गर्ने जुन एउटा स्थापित विधि हो, नैतिकताको मूल्य मापन बुझेर चुनाव परमा पराजित भएपछि पनि नेतृत्व नछाड्ने जुन छ त्यसले गर्दा समस्या भएको। दलहरू आउँछन् रहन्छन् तर हिस्सा जसरी 48 सालपछि राप्रपा कि अहिले गणतन्त्रको युगसम्म बाँच्छ भनेर कसैलाई अनुमान थियो? थिएन नि त, बाँचेको छ राप्रपा। सङ्ख्या चोइटी होला। 64 सालमा काङ्ग्रेस र एमाले के हाल भएको थियो, फेरि उनीहरू भौरिएर आए। त्यही भएर अहिलेको एउटा निर्वाचन कङ्ग्रेस 64 हारेको, 74 हारेको र यो 82मा पनि काङ्ग्रेसको सिट कम होला तर काङ्ग्रेस त लोप भएर जाँदैन, एमाले लोप भएर जाँदैन। त्यही भएर चुनावमा भाग लिने भनेको चाहिँ त्यो सिस्टमलाई बलियो बनाउने, आफू जित्ने भरमा चुनाव भाग लिने भने चुनाव भाग लिनेको त्यो सिस्टमका प्रतिको सम्मान हो, संविधानका प्रति सम्मान हो र जनताका प्रति, जनता जनार्दनका प्रतिको सबभन्दा ठुलो भरोसा हो।
जस्तो शङ्करजी, अहिले जुन खालको देशमा यो खालको अन्यलताको अवस्था छ नि, यति बेला देशमा एक खालको निकै अशान्त पनि छ। यद्यपि पार्टीहरू फेरि निर्वाचनमा जुर्मुराइरहेको अवस्था छ। नेकपा एमाले जसले चाहिँ यो सरकारै वैधानिक छैन भन्ने खालको पनि चर्चा परिचर्चा सुनिन्छ।
पछिल्लो हप्ता
यो पछिल्लो केही दिन यता यो कुरा सुनेर यो कुरा चाहिँ कहाँसम्म ठिक हो? राजनीति शास्त्रीको हिसाबले, एउटा विश्लेषकको हिसाबले त्यो नजरले हेर्दा यो के हो खासमा?
नेपालको राजनीतिक इतिहासमा केपी ओली मैमत्ता मनै केन्द्र हुँ, जुन अहमवादी चिन्तन भएको इगोसेन्ट्रिक नेता हो र उहाँको राजनीतिक अन्त्य पतन, उहाँले जति बेला संसद विघटन गर्नुभयो एकपटक अनि दुई पटक त्यही हुनुपर्ने थियो। उहाँलाई नेकपा एमाले दण्डित गर्नुपर्ने थियो, जनताले दण्डित गर्नुपर्ने थियो, गरेनन्। त्यसपछि उहाँलाई रिवार्ड गरेर पठाए र त्यससँग काङ्ग्रेसले सन्धि गरे, शेरबहादुर सन्धि गरेर उहाँलाई फेरि प्रधानमन्त्री बनायो। त्यसको दुर्घटना हामीले भोगेका छौँ र त्यसपछि उहाँले चाहिँ पाठ नसिकेर उहाँ सत्ता बाहिर निस्किँदा त्यो विक्षिप्त पीडामा विक्षिप्त भएर त्यो बतुराउने भन्छ नि, त्यो उहाँको अभिव्यक्तिहरूलाई त्यसरी हेर्नुपर्छ। त्यो भएर केपी ओलीले बोलेको कुराले सिङ्गो एमाले पङ्क्ति परिचालित हुँदैन र केपी ओलीले बोलेको कुरामा राप्रपा जाला, काङ्ग्रेस जाला, यस्तो भ्रममा नरहे हुन्छ, माओवादी जाला, केपी ओली अल्पमत कोही पनि जाएन।
भनेपछि अब केपी ओलीको साथमा अरू दलहरू हुन सक्दैन?
त्यही भएर केपी ओली पनि घिसारिएर आम निर्वाचनमा आउनुपर्छ, किनकि यो सदन ब्यौताउने कुरा, यो सरकारलाई लान्छित गर्ने कुरा यो शोभनीय हुँदैन। अब
भनेपछि अहिलेको सरकारले जे गरिरहेछ एक हिसाबले ठिक गरिरहेछ भन्न खोज्नुभयो।
सरकारलाई खबरदारी गर्नुपर्छ, फ्री ह्यान्ड कसैले पनि पाउँदैन, चेक एन्ड ब्यालेन्स हुन्छ, खबरदारी गर्नुपर्छ, खबरदारी हुनुपर्छ, तर सरकारको सातो लाने तर्साउने काम गर्नु हुँदैन। त्यो तर्साउने जुन केटाकेटी माकाफुई जुन केपी ओलीकै भाषामा केपी ओली गर्दै हुनुहुन्छ त्यो चाहिँ आम मानिसहरूलाई त्यो बर्दाश्त छैन, स्वीकार्य छैन र केपी ओलीसँगै सँगै चेसबाट रहेका अरू राजनीतिक दलहरूलाई स्वीकार्य छैन।
होइन, नेकपा एमालेको भातृ सङ्गठनहरूले त मेयर, त्यसपछि अहिलेका गृहमन्त्रीलाई शुद्ध अब उनीहरू थुनिनुपर्छ, कानुनी कठघरामा उनीहरूलाई ल्याउनुपर्छ भनेर आवाज बोलिरहेका छन्।
अहिले मुठभेडको समय होइन, मुठभेडको समय नभए तापनि let the law take its own place, कानुनी राज स्थापित हुनको लागि जस जसका विरुद्ध उजुरी परेको छ ती उजुरीहरूमाथि निष्पक्ष छानबिन हुनुपर्छ। त्यो कुरालाई अवरोध गर्न सरकारले पनि पाउँदैन, नेकपा एमाले पाउँदैन, अरू शक्तिले पनि पाउँदैन, जेनजीले पनि पाउँदैन। त्यसरी हेरौँ।
जस्तो अहिले जेनजीले जुन खालको मागहरू उठाइरहेको थियो सरकार बन्नुभन्दा अगाडि, जसरी यो देशमा चाहिँ दलहरू चाहिँ भ्रष्टाचारमा लिप्त भए, दलहरूले जुन खालको भ्रष्टाचार आफ्ना कार्यकर्तादेखि नेताहरूले गरे त्यो चाहिँ हट्नुपर्छ, त्यसको छानबिन हुनुपर्छ भन्ने छ। के साँच्चै कङ्ग्रेस तयार छ?
कङ्ग्रेस तयार छ। अहिलेको सुशीला कार्की जो अन्तरिम सरकार प्रधानमन्त्री हुनुहुन्छ, उहाँले निर्णय गर्ने कुरा काङ्ग्रेस उहाँलाई हातमा हात साथमा साथ दिन तयार छ।
त्यसो भए पार्टी सभापतिको घरमा जलेका पैसाहरू त्यसलाई किन एआई प्रयोग गरियो भनियो?
नेपाली काङ्ग्रेसले त्यो पार्टी सभापतिले औपचारिक रूपमा बोलेको कुरा होइन, उहाँको नजिक रहेका केही व्यक्तिहरूले दिएको अन्तर्वार्ताको कुरा हो।
त्यसो त पार्टी सभापतिको सचिवालयले नै त्यो कुरा निकाल्यो नि।
नेपाली सुन्नुहोस्, रोक्नुहोस्, पार्टी सभापतिको सचिवालयको वक्तव्यमा एआईको कुरा आएको छैन, यो कुरा बिर्सनु हुँदैन। र नेपाली काङ्ग्रेस पार्टीले जसरी सिबिआईबाट र सम्पत्ति सूचीकरण विभागबाट त्यहाँ गएर छानबिन भयो, त्यो कुरा गलत हो भनेर अवरोध पनि गरिएको छैन, देखाइदिन्छौँ पनि भनेको छैन काङ्ग्रेस पार्टीले औपचारिक रूपमा हो। केन्द्रीय कार्यालयको वक्तव्यले, पार्टीको मुख्य सचिवको वक्तव्यले, महामन्त्री वक्तव्यले त्यो भनेको छैन नि त। सरकारले छानबिन गर्न, सरकारले शङ्का लागेको सबैलाई छानबिन गर्न पाउँछ। अहिलेको प्रधानमन्त्री सुशीला कार्की पनि छानबिन हुन्छ भने शेरबहादुर देउवाको पनि छानबिन हुन्छ, पूर्व राजाको पनि छानबिन हुनसक्छ भनेको सबै छानबिन हुनसक्छ। त्यही भएर काङ्ग्रेसले छानबिनमा कसलाई अवरोध गरेको छैन। शेरबहादुर देउवा घरमा छापा मार्यो, कुनै काङ्ग्रेसले त्यो कुरा विरोध गरेको छैन। त्यसरी हेर्नुहोस्,
भनेपछि तपाईँहरूको पुरानो नेतृत्वप्रति यो नयाँ नेतृत्व हाबी हुने एउटा चान्स हो।
त्यसलाई चान्स होइन, it's a natural course, यो प्राकृतिक प्रक्रिया हो। तपाईँको यो औँलामा घाउ लाग्छ, यो खुट्टामा घाउ लाग्छ, त्यो खुट्टा फ्याँक्नुपर्छ, यो औँला काट्नुपर्छ, यो प्राकृतिक विधि हो है। र नेतृत्वको अक्षमतापछि असफलतापछि तत्काल छाड्नुपर्छ, टाइम बाई गरेर पदमा एक मिनट पनि एक निमेष पनि बस्न पाउनुहुन्न। त्यो चाहिँ आधुनिक लोकतन्त्रको प्रतिमानमा तपाईँले कुनै इतिहासमा लोकतन्त्रलाई सङ्घर्ष गरेको व्यक्तिले त्यो गर्छन्, सुहाउँदा पनि सुहाउँदैन, पत्याउँदैन पत्याइँदैन।
त्यसो भए तपाईँका पार्टी सभापतिले किन छोड्नु भएन आजसम्म?
उहाँ बुढ्यौली लागेको छ, कृषकाय जस्तो शरीर भएको छ, उहाँमाथि आक्रमण भयो, उहाँको शीघ्र स्वास्थ्यलाई कामना गर्दै उहाँले जति सक्दो चाँडो त्यो पदबाट उहाँ बाहिर आउनुपर्छ। त्यसले नै इतिहासमा उहाँको उचित मूल्याङ्कन हुन्छ, उहाँको लेगेसीमा केही सकारात्मक कुराको चाहिँ पल्ला भारी हुन्छ, होइन भने समस्या हुन्छ।
जस्तो तपाईँ हामी यतिखेर छलफल यो गरिरहँदा, कुराकानी गर्दा केन्द्रीय कार्यालय सानेपामा केन्द्रीय समितिको बैठक चलिरहेछ,
केन्द्रीय समितिका लागि पदाधिकारीका बैठकहरूले एजेन्डा तय गर्दैछन्।
तय गर्दैछन्। यद्यपि त्यहाँ भएका पदाधिकारीहरूको बहुमत जस्तो धेरै जसो सङ्ख्यामा चाहिँ नियमित अधिवेशनमा जानु, महाधिवेशनमा जानुभन्दा अहिले जे छ यसलाई चाहिँ यो बेला चाहिँ त्यति धेरै कुरा उठाउनुहुन्न भन्ने खालको चर्चा चलिरहेछ नि।
हेर्नु, शेरबहादुर देउवाजीलाई त्यो 74मा जम्मा 21, 22, 24, 25 सिट मात्रै प्रत्यक्षमा जितेको काङ्ग्रेस जुन थियो, त्यही काङ्ग्रेस पनि उहाँलाई चलाउन
दौदौ भयो।
दौदौ भएको थियो। पछि फर्स्ट पार्टी भयो, त्यो पनि चलाउन उहाँलाई धौधौ भयो। अब के हुने केही पनि थाहा छैन, त्यही पनि उहाँलाई त्यसमै दङ्ग हुनुहुन्छ। उहाँ काङ्ग्रेसका तेजतरार युवाहरू, काङ्ग्रेसका शुभेच्छुकहरू, यो देशको डेमोक्रेसीमा विश्वास गर्ने जुन जनमत छ त्यसले एकपल्ट कङ्ग्रेसका युवाहरू खारिएर आएका छन्। 20-20 वर्ष, 25-25 वर्ष पब्लिक लाइफमा प्रत्येक कुरामा खारिएर परीक्षण भएर आएका छन्। उनीहरूको हातमा कङ्ग्रेस नेतृत्व गयो भने काङ्ग्रेसले देशलाई दिशा दिन सक्छ। जेनजीको मुभमेन्टलाई पनि त्यो आन्दोलन ठुलो कुरा होइन, त आन्दोलनको उपलब्धिलाई संस्थागत गर्ने कुरा ठुलो कुरा हो। त्यो संस्थागत गर्ने ताकत काङ्ग्रेसका युवाहरूमा छ। त्यस कारण शेरबहादुर छाड्नुपर्छ भनेर भनेको उहाँको नजिक रहेका कोटेरीका मानिसहरूले आफ्नो खाइपिई आएको सुविधा घट्छ कि भनेर झर्ला र खाउला र भक्ति भावमा बसेको समस्या हो। अब ज्ञान योग, जुन गीतामा ज्ञानयोगको कुरा गरिन्छ नि, कर्मयोगको कुरा गरिन्छ, उहाँ कर्मका प्रति विश्वास गर्नु पऱ्यो, ज्ञानयोगमा विश्वास गर्नु पऱ्यो। किन यत्रो दुर्घटना भइसकेपछि पाठ नसिक्नु भनेको, सभापतिलाई रिटायरमेन्टमा जान रोक्नु भनेको त्यो सभापतिका प्रति गरिएको अन्याय हो, अत्याचार हो।
त्यसो भए हिजो सरकारले जे जे काम गर्यो नि, हिजो केपी शर्मा ओलीको नेतृत्वमा सरकारले जे जे काम गर्यो त्यो कङ्ग्रेस पनि गलत गर्यो भनेर अब युवाले नेतृत्व गर्नुपर्छ भन्ने भनाइ हो पार्टीभित्र।
पार्टीभित्र नेतृत्व परिवर्तन गर्दा लेभल प्लेइङ फिल्ड हुनुपर्छ। शेरबहादुर देउवाको उम्मेदवारले पनि प्रतिस्पर्धा गर्न पाउनुपर्छ, बाँकी परिवर्तन खोज्ने प्रतिस्पर्धा गर्न पाउनुपर्छ। त्यो प्रतिस्पर्धा गर्ने ग्राउन्ड प्रकाश महतका लागि पनि बराबर हो, गगन थापाका लागि पनि बराबर हो, शङ्कर तिवारीको लागि पनि बराबर, भोलि अर्को आए पनि बराबर हो त्यो कुरा है। र जहाँसम्म एमालेसँग सरकारमा रहँदा बसेका निर्णयहरूबाट कङ्ग्रेसले आफूलाई ज्यादा जुन इस्युमा क्लियरली विपक्षमा छौँ भनेर सरकारलाई झुकायो, फिर्ता गरायो, that's fine. होइन भने बाँकी विषयको जिम्मेदारी लिनुपर्छ। कङ्ग्रेसका महामन्त्रीहरूले आफूबाट भएको जिम्मेदारीबाट आफूबाट भएको गल्तीको लागि चाहिँ पब्लिकसँग क्षमायाचना गरिसकेको अवस्था हो।
जसो यत्रो धेरै सङ्ख्यामा यो आन्दोलनमा शहादत प्राप्त गर्नुभयो, यद्यपि देशको निकास एउटा खालको उहाँहरूले भनेको जस्तो ठ्याक्कै चाहिँ भएको छ कि छैन?
हजुर, लिडरलेस मुभमेन्ट, यो आन्दोलन के का लागि गरिएको थियो भने आन्दोलन कार्यालयसम्म थाहा छैन। सिडिओ कार्यालयमा गएर प्रदर्शन गर्नु अगाडि जसले निवेदन दियो त्यो कागज हामीले हेऱ्यौँ भने त्यहाँबाट थाहा हुन्छ। आन्दोलन एउटा बिन्दुमा पुगिसकेपछि, नयाँ प्रधानमन्त्री नियुक्ति गरिसकेपछि, नियुक्ति हुने बेलामा संसद विघटन गर्न लगाए जबरजस्ती बलात् होइन। र त्यसपछि चाहिँ हामीले त प्रत्यक्ष निर्वाचित कार्यकारी भनेका थियौँ, यो भनेका थियौँ, त्यो भनेका थियौँ भनेर जसरी त्यो आवश्यकता ठुलो भारी, ठुलो बोझ हो, ठुलो बोझ त्यो बोकाउनुको अर्थ छैन भनेर सुशीला कार्की स्वयंले पनि स्वीकार गर्नुभएको छ, जेनजी युवाहरूलाई पनि भन्नुभएको छ, त्यसरी हेर्नुपर्छ।
मोमेन्ट मोडियो।
तर त्यसको मतलब नेपालमा परिवर्तनको लागि तत्कालीन संसदले ठिक कार्य गरेको छैन, युवाहरूको माग, सिङ्गो देशको माग समयअनुसार देश चलेको छैन भन्ने कुरा त त्यो त जायज कुरा थियो नि त। त्यसलाई सकारात्मक रूपमा हृदयङ्गम गरेर अगाडि बढ्नुपर्छ, त्योभन्दा अर्को कुनै उपाय छैन।
अब त्यसो भए यसो भनिदिनुहोस् न त, जे जे हिजो गलत भयो त्यसको सम्पूर्ण जिम्मेवारी कङ्ग्रेसले पनि लिनुपर्छ र त्यो सदनमा हुने सांसदले पनि लिनुपर्छ भन्न सक्नुहुन्छ?
स्वाभाविक रूपमा यसमा त कुनै दुई मतै छैन। संसदको हिस्सेदार भएकाले रासोपा होला, जनमत होला, होइन, रेशम चौधरीको पार्टीसम्म लिनुपर्छ।
भनेपछि सरकार सञ्चालन गर्ने ती सांसदहरू जसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने ती सांसदहरूले अब फेरि हामी ठिक गर्छौँ भन्ने नैतिक धरातल हुन सक्छ?
प्रतिपक्षले त्यही भएर त नयाँ जनमतलाई जाँदैछ त आम निर्वाचनको लागि। ती सांसदहरूले फेरि पुनः परीक्षित भएर आउनु पर्यो।
अनि व्यक्ति त त्यही हुन् नि त फेरि।
होइन होइन, यो चुनावमा जसरी 51को संसदबाट 56को संसदमा जाँदा चेहराहरू फेरिएका थिए, 56बाट 64मा चेहरा फेरिएको थियो, 20% पनि दोहोरिएको थिएन। अहिले त्यसै गरी ओन रेकर्ड यो राखेर हेरौँ, 78 79मा सांसद भएका कति नेताहरू मुस्किलले 25 या 30% मात्रै दोहोरिएर हुन्छ।
तपाईँको पार्टीको प्रदीप पौडेल स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओलीको सरकारमा, अब उहाँ फेरि चुनाव हुन सक्ने सम्भाव्यता या नैतिक धरातल हुन सक्छ?
हजुर, सरकार यो प्रदीप पौडेलको हकमा मात्र होइन, त्यो सरकारमा रहेका 10 जना मन्त्रीहरू अथवा त्यो व्यक्तिको चोइसको विषय हो। म चुनाव कति बेला लड्ने कति होइन।
होइन, नैतिकताको वैधता कति हुन सक्छ?
प्रदीप पौडेलले सरकारले गल्ती गरेर समयमा छाड्नु भएको थियो, so he has moral strength for that. उहाँलाई चुनाव प्रतिस्पर्धा गर्नु कसले रोक्न सक्दैन। उहाँ आफू व्यक्तिगत रूपमा नचाहनु अलग कुरा हो।
होइन, नैतिकताको वैधताको हिसाबले एउटा युवा
होइन होइन होइन, नैतिकता नैतिक सुन्नुहोस् फेरि, लेभल प्लेइङ फिल्ड हुन्छ भने तपाईँलाई भने कि सबैलाई बराबर प्रतिस्पर्धा हो। यहाँ जसरी 48 सालमा राप्रपाले पनि प्रतिस्पर्धा गर्न पाएको थियो नि त, 64मा राजाबाजीले पनि प्रतिस्पर्धा गर्न पाएको होइन। अहिले पनि सबैको लेभल, जेनजीले पार्टी खोले पनि, बालेनले पार्टी खोले पनि, हर्कले पार्टी खोले पनि र काङ्ग्रेस एमाले सबैले प्रतिस्पर्धा गर्न पाउँछन्। त्यही भएर त्यो पब्लिक फेस तपाईँ जुन अवस्थामा हुनुहुन्छ, कानुनले उम्मेदवार हुन बन्देज नगरेको प्रत्येक व्यक्तिले आफूलाई परिचित गर्न पाउँछ।
होइन शङ्करजी, तपाईँ एउटा राजनीति व्यक्ति छोडेर एउटा राजनीति शास्त्रको समालोचक विश्लेषकको हिसाबले कङ्ग्रेसभित्र युवा जमात टन्नै छन् जो नयाँ नेतृत्वमा आउन चाहिरहेछन्, उनीहरूभन्दा यी जो अहिले यति बेला सरकारमा रहेका व्यक्तिहरूभन्दा उनीहरू आउन सक्ने नैतिक वैधता बढी हुन सक्दैन?
हजुर, यो नैतिकता र वैधता अलग अलग कुरा छ। Let's make the terminology clear first है। वैधता चाहिँ इलेक्सनले दिन्छ, इलेक्सनलाई लड्नलाई तेरो वैधता छ भन्न मिल्दैन के। चुनावमा जनता जनार्दन हो, पार्टीले गलत मान्छेलाई टिकट दिए हार्छ, पार्टीको सिट घट्ने हो, that's all है। र चुनावको सामान्य नियम के हुन्छ भन्दाखेरि जो सिटिङ एमपी हो, सिटिङ एमपीको इच्छा हुन्छ दिनुपर्छ भनिन्छ। बेलायतमा पनि त्यो छ, बाहिर त्यो छ, तर त्यो गरिँदैन, धेरैले आफैले जानेबुझेर छाड्छन्। त्यही भएर तपाईँले कोही व्यक्ति इङ्गित गरेर भन्नुभयो, हामीले त्यसरी त्यो लान्छना लगाउनु पर्ने अवस्था होइन, किनकि उहाँले घाइतेहरू भइसकेपछि घाइतेहरूलाई फेरि उपचार गर्छु भनेर भन्नुभएको थियो। सरकारले गल्ती गरेको रहेछ भनेर प्रधानमन्त्री रिजाइन गर्नुभन्दा पहिला उहाँले रिजाइन गर्नुभएको थियो स्वास्थ्य मन्त्रीको रूपमा प्रदीप पौडेलले। त्यही भएर किनकि त्यो सरकारसँग फरक मात्र राख्नुभएको थियो नि क्याबिनेटमा पनि उहाँले, हो किन भन्नुहोस् त। त्यो भएर हामीले व्यक्ति केन्द्रित लान्छना भन्दा पनि लेभल प्लेइङ फिल्ड सबैलाई उपलब्ध हुन्छ र काङ्ग्रेसले आगामी निर्वाचनमा यदि सुध्रिएको हो, बदलिएको हो भने युवाहरूलाई स्वाभाविक रूपमा अवसर पाएकालाई भन्दा नपाएकालाई टिकट धेरै देला।
जस्तो जेनजी आन्दोलनको क्रममा अहिले पछिल्लो समय विशेष गरी कार्यकारी प्रमुखको मुद्दालाई अलिक बढी उठाइयो पछिल्लो समय, त्यो सम्भव छ?
सुशीला कार्कीको सरकार बनेपछि त्यो कुरा उठाइएको छ। त्यो कुरा उठाएर ती समूहहरू डेलिगेसन गइसकेपछि प्रधानमन्त्री सुशीला कार्की स्वयंले देशवासीलाई सम्बोधन गरेर भन्नुभयो कि यो संविधान संशोधन गर्ने कुरा हो, संविधान संशोधन गर्ने मेरो क्षेत्राधिकार होइन, मेरो कार्यक्षेत्र होइन। संविधान संशोधन गर्न चाहनेहरूले दल गठन गर्नुहोस्, निर्वाचनमा जानुहोस्, संसदमा सङ्ख्या पुर्याउनुहोस् र यो सबै कुराहरू फेर्नुहोस् भनेर उहाँले भन्नुभएको छ। किनकि उहाँ स्वयं संविधानवादको विद्यार्थी हो, संविधानवादको विद्यार्थी हो, प्रधान न्यायाधीश भएको व्यक्ति हो।
भनेपछि यो
उहाँले दुनियाँको इतिहासहरू हेर्नुभएको छ। हतारो गरेर दम्बपूर्वक सडकबाट कानुन बनाउन कोसिस गर्नु हुँदैन, किनकि 62-63को त्यत्रो ठुलो जनसागर एउटा लिडरसहितको मुभमेन्ट थियो, लिडरलेस मुभमेन्ट होइन, फेरि लिडरसहितको मुभमेन्ट थियो। त्यसले पनि राजालाई तत्काल हटाउन सक्थ्यो, हटाएन नि त, चुनाव मार्फत हटाउँ, शान्तिपूर्वक हटाउँ भनेर भनेको नि त। राजाका पनि प्रतिनिधिहरूलाई चाहिँ इलेक्सनमा जाने भनेर भनेको नि। त्यही भएर उहाँहरूले पनि पार्टी खोलेर हुन्छ, पार्टीभित्रको समर्थन गरेर हुन्छ, आफ्नो डिमान्ड जिताउने व्यक्तिहरूलाई चुनावमा जिताउन लबी गर्न सक्नुहुन्छ।
भनेपछि अहिले यो कार्यकारी प्रमुखको एजेन्डामा सीमित।
प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा उहाँहरूले प्रत्यक्ष राष्ट्रपति खोजेको हो कि प्रधानमन्त्री खोजेको हो कि किन खोजेको हो, त्यसको फाइदा के छ बेफाइदा के छ, त्यो बारेमा उहाँले मेनिफेस्टो निकाल्नु पऱ्यो नि त उहाँहरूले। किनकि एक थरी जेनजीले राजा चाहियो भनिरहेको छ, तपाईँले देख्नुभएको छ। एक थरीले के भनेको छ अर्थ, किनकि जेनजीको चारवटा मुख छ, एउटा मुख कोटेश्वरतर्फ छ, अर्को मुख कालीमाटीतिर के अरे कलङ्कीतर्फ छ, अर्को बल्खुतर्फ छ, अर्को महाराजतर्फ छ, होइन अर्को चाबैलतिर छ। त्यही भएर जेनजी त यो त छासु सर गएको थियो नि। It was a digital revolution, यो लिडरलेस रिभोल्युसन थियो र लिडरलेस रिभोल्युसनको जुन नियति हुन्छ त्यो यो मुभमेन्टले नभोग्ला भन्न सकिँदैन। त्यसका बावजुद नेपाली काङ्ग्रेसले त्यो आन्दोलनलाई संस्थागत गर्नको लागि आफ्नो हाउस फेरेर नयाँ सभापति बनाएर
भनेपछि कङ्ग्रेसले पनि कार्यकारी प्रमुखको एजेन्डा बोक्न सक्छ अबको निर्वाचनमा?
काङ्ग्रेसभित्र त्यो बारेमा आवाज उठेको हो, नउठेको होइन। त्यति बेला गगन थापा, प्रदीप गिरी, नरहरि आचार्य प्रधानमन्त्री पक्षमा हुनुहुन्थ्यो। तर पार्टीमा सङ्ख्या अपुग भएपछि अहिलेको संसदीय पद्धतिकै संसद, किनकि त्यो चेक एन्ड ब्यालेन्स कुरा आउँदैछ। हाम्रो जुन आजसम्म आजीवन प्रत्यक्ष निर्वाचित कार्यकारीमा बोलेका महेन्द्र पी लामादेखि, महेन्द्र लामादेखि, अमेरिकामा रहेका प्रोफेसरदेखि, प्रचण्डका सल्लाहकार रहेका नरेन्द्र पिटरदेखि, प्राध्यापक लोकराज बरालदेखि जस जसले प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर भनिरहेका थिए, अस्ति भाद्र 24 को काण्डपछि जुन राज्यविहीनताको स्थिति भयो, चेक एन्ड ब्यालेन्स हुँदा त त्यो हालत भयो, चेक एन्ड ब्यालेन्स नहुँदा के होला भनेर उहाँहरूले यो प्रत्यक्ष कार्यकारी चाहिँदो रहन्छ भनेर भनिरहेको अवस्था छ।
जस्तो सरकारले जुन खालको रासपाका सभापति रवि लामिछानेलाई जेलमा पुर्यायो भनेर एउटा प्रतिशोध साध्यो भनिरहेको थियो, यद्यपि यो आन्दोलनमा उहाँ निस्किनु भयो, फेरि अहिले उहाँ कारागार हुनुहुन्छ, यो घटनालाई चाहिँ कसरी लिनु भएको छ?
रवि लामिछानेको चरित्र के हो, उहाँ कारागारबाट कसरी नक्कली कागज बनाएर निस्किनु भयो त्यसले बताउँछ। मैले रवि लामिछाने ओह्रालो लागेको मृगलाई धेरै खेद्नु हुँदैन भन्छन्। म त्यो कुरा अडिग छु। त्यही भएर म रवि लामिछानेको बारेमा उहाँले गल्ती गरेको हो, कोर्टले त्यो अनुसार निर्णय गरेको थियो, कोर्टले त्यो कुरा पुष्टि गर्दै थियो, त्यसलाई उहाँ अभियुक्त हो, उहाँ जेलमा पूर्वपक्षमा हुनुहुन्छ होइन। र पूर्वपक्षमा हुँदाहुँदै उहाँले त उहाँ जे आधारमा निस्किनु भयो, फेरि ब्याक टु जेल जानुभयो। तर उहाँले जेलबाट निस्केको कुरा 15,000 कैदी समाजबाट बाहिर आयो नि त, के अरे जेलबाट बाहिर आयो, त्यसले सही सन्देश त दिएन नि त। त्यसले चाहिँ आफ्नो उहाँको जुन त्यो तपाईँले अघि जुन भन्नुभयो नैतिकता वैधता, त्यो सबै कुरा उहाँले गुमाउनु भयो।
भनेपछि अब पार्टी नै धरापमा हो।
त्यो पार्टी समेत त्यो पार्टीको चाहिँ जुन रेटिङ थियो हस्ताक्षर अभियानपछिको, त्यो पार्टीको रेटिङ पुरै डाउन, किनकि उहाँको त्यो अपराधी मनोवृत्ति, सोसाइटीको नर्म्स, त्यो दीपक मनाङेले जति कानुनको भाषा नबुझ्ने, कानुनको सम्मान नगर्ने हुन्छ, अमेरिका बसेर आएको नयाँ युवाहरूको जान्ने बुझ्नेको नेता हुँ भन्नेले त्यो सुहाउने कुरा गलत।
भनेपछि त्यो गलत।
Everybody is saying it, people has spoken about it.
जस्तो 84 मिसन 84 भनेर उहाँहरू निकै ठुलो एउटा अभियानमा हुनुहुन्थ्यो नि, त्यो अभियान अब ब्रेक भयो।
अब यो मिसन 84 खासमा गैर जिम्मेदारहरूको अभिव्यक्ति थियो। संसदमा रहेको जुन सङ्ख्या थियो, चौथो ठुलो दल, नयाँ वैकल्पिक दलमा उहाँलाई जुन म्यान्डेट प्राप्त थियो त्यो अनुसार काम नगरेर उत्ताउला कुराहरू गरेर सदनलाई बन्धक बनाएर उहाँ कहाँ हिँड्नु भएको थियो? बुझ्नु होइन? हातमा छ, आजलाई माया गर भोलि त्यसै सप्रनेछ भनेर कालीप्रसाद रिजाल गीत छ एउटा। आजलाई माया नगर्ने, 79मा निर्वाचन भयो, 5 वर्ष संसदको काम गर्ने समय छ, न तपाईँ सत्ता पक्षमा राम्रो काम गर्ने, न तपाईँ प्रतिपक्षमा राम्रो काम गर्ने, त्यसपछि अहिलेको म्यान्डेटको चाहिँ उपचार नगर्ने, त्यसको घेरामा बसेर काम नगर्ने, अनि 84 84 चिच्याएर हुन्छ। त्यसको कारण त्यो कुनै पनि म्यान्डेटको स्वामित्व लिनु पर्दैन कसैले। एभ्रिबडी वाज अन ट्रायल, सबै दलहरू ट्रायलमा थिए। मैले त क्लियरली भनेको थिएँ, जसरी 47 सालको संविधान फेलर हुनमा 51को दोस्रो संसदको ठुलो भूमिका थियो, त्यसै गरी यो गणतान्त्रिक संविधान जोगाउनको लागि पनि, जोगिनको लागि पनि यो दोस्रो गणतान्त्रिक संसदको ठुलो भूमिका छ। त्यही भएर ठुलो जिम्मेदारीपूर्वक काङ्ग्रेसले, एमाले, रासोपा समेतले काम गर्नुपर्छ भनिएको थियो। तर प्रचण्डको ढलपल, अनि त्यसपछि शेरबहादुर देउवाको ओलीसँग सन्धि, रासोपाको अनेक तानाबाना, त्यो सबले गर्दाखेरि यो संसद दुर्घटित हुन पुग्यो र यसले पुरा आयु पाएन। आन्दोलनको तहतमा यो उभारमा यो संसद विघटित भयो र मिसन 84 मिसन 82मा आइपुगेको छ।
जस्तो यो अहिले यति धेरै घटना घटे, यो घटना परिघटनाले देश एउटा निकै ठुलो दुर्घटनामा गएको जस्तो आभास हुन्छ, आर्थिक रूपमा पनि राजनीतिक रूपमा पनि। त्यसको यी दलहरू जो पुराना दलहरूले चाहिँ अब आउँदो निर्वाचनमा यिनीहरूले यो मूल्य चुकाउन पर्ने अवस्था देखिन्छ।
It will be just the repetition of the answer in the questions है। दलहरूले मूल्य चुकाउँछन् भनेर मैले तपाईँलाई भनिहालेँ, मूल्य चुकाउनुपर्छ। र यत्रो आन्दोलनको तहतमा युवा उभार फेरि 60 लाख नयाँ भोटरले भोट हाल्ने हो। उम्मेदवार मन परे नि भोट हालिदिन्छ, मन नपरे नि भोट हालिदिन्छ, नयाँलाई भोट हाल्छ उसले। पुरानो दलको नयाँलाई हेर्ला होइन। पुरानो दल
दलहरूको रिप्लेसमेन्ट हुन सक्ने सम्भाव्यता छ,
दलहरूको रिप्लेसमेन्ट दलले नै गर्छन्,
नयाँ दलहरू आउन सक्ने सम्भावना छ।
नयाँ दल आउने सम्भावना छ। नयाँ दल नभए धेरै स्वतन्त्रहरूले चाहिँ चुनाव दिने सम्भावना पनि उत्तिकै छ। त्यो कुरालाई इन्कार गर्न सकिँदैन।
भनेपछि पुराना दलहरूको अस्तित्व खतरामा छ।
अस्तित्व खतरामा छैन, साइज चङ्क त्यो चाहिँ सानो हुन्छ, सानो हुन सक्छ।
भनेपछि त्यसो भने त फेरि यो अहिलेको अघिल्लो संसद जस्तै होला नि त, फेरि कुनै दलले
त्यही भएर जुन प्रतिपक्षको भोटमा एउटा दलको समस्या, हाम्रो लोकतन्त्रको समस्या, कुनै पनि दल लोकतन्त्रमा 5 वर्ष संसदको आयु भएपछि 5 वर्षमा प्रतिपक्षमा भने धैर्य हुनुपर्छ। केपी ओलीमा त्यो धैर्य भएन। उहाँले डे वान सुन्नुहोस्, Congress was the first party, Congress has the legitimate right to represent, to lead the government, and Congress was denied that.
कङ्ग्रेसमा पनि भएन नि त।
KP ओलीले डिनाइ गरेको होइन प्रचण्डलाई। केपी ओलीले चुनावमा त्यसो दल सकाउनुपर्छ भनेर भन्ने, चुनाव परिणाम आएपछि लौ प्रचण्डजी आउनुहोस् तपाईँ चाहिँ पिएम बनाउनुहुन्छ, कसले भनेको? त्यस कारण गल्ती प्रचण्डको भन्दा धेरै ज्यादा ओलीको छ। प्रचण्ड कमजोरीमा ओली खेलेको भएर गल्ती भएको र त्यो कुरामा फेरि गएर शेरबहादुर देउवाले सरेन्डर गरेको समस्या भएको। लोकतन्त्रमा 5 वर्ष प्रतिपक्षमा बस्ने धैर्य हुनुपर्छ। केपी ओली अहिले विक्षिप्त भएर केही पनि मान्दैन भन्नुभएको, त्यत्रो क्रान्ति, त्यत्रो युवा उभार, त्यत्रो परिवर्तनको लागि जुन आवेग थियो त्यस खिलाफ बोलिराख्नु भएको छ। कङ्ग्रेसले त गर्न सक्दैन।
जस्तो अहिलेको अवस्थामा छ नि, यो अहिलेको जे खालको अवस्था भयो, यो घटनाक्रमलाई चाहिँ देशी विदेशी शक्तिहरूले नेपालमा एक खालको षड्यन्त्र गरे भन्ने खालका एउटा पाटो पनि छ। यद्यपि दलहरूले चाहिँ त्यो कुरा फेरि त्यो कुरालाई अब्जेक्सन जनाइरहेका छन् र केही व्यक्तिहरूले यो पनि भनिरहेछन् कि दलहरूको जुन खालको गतिविधि थियो त्यो गतिविधिको चाहिँ यो रिफ्लेक्समा यो भएको हो भन्ने कुरा गरिरहेका छन्। यहाँ एउटा राजनीति शास्त्रको व्यक्ति विद्यार्थी त्यो राम्रोसँग हेर्दाखेरि यो खासमा देशी विदेशीहरूको चलखेल बढेको हो देशमा?
जस्तो म तपाईँलाई सामान्य इक्जाम्पल दिन्छु। मेरो हात छ, यो औँलामा चोट लाग्यो, म अपरेसन गर्न गएँ र फ्याँक्न नपर्ने औँला काटियो, फर इक्जाम्पल होइन। यो हातमा चोट लागेको कुरा साँचो थियो, यो हातको इन्टरनल कारण हो नि त। र डक्टरले गएर औँला फ्याँक्ने जुन सिफारिस गरे त्यो एक्सटर्नल फ्याक्टर थियो। र षड्यन्त्र कथा के हेरियो, विदेशी षड्यन्त्र भयो, औँला फ्याँकियो भनेर भनिन्छ। त्यो घाउको अवस्था के हो केही पनि बुझिँदैन, तर घाउ त हातमा इन्टरनल छ नि त। भनेको कुनै पनि कुरामा, कुनै पनि समस्यामा घरेलु कुरा महत्त्वपूर्ण हुन्छ। म यो औँला ट्रिटमेन्ट गर्नको लागि म अस्पताल गएको कुरा साँचो हो नि त। म अस्पताल नगएको भए त औँलाको बारेमा त फेरि थप कुरा केही पनि हुन्थेन, औँला फ्याँकिने सम्भावना त रहन्थेन। त्यो घरेलु कुरा के थियो त? यहाँ मानिसहरूको जुन निराशा थियो, जुन आक्रोश थियो, जुन यो नयाँ पोलिटिकल व्यवस्थाले पब्लिकहरूको अर्थतन्त्र बदल्न सकेको थिएन, आजीविका बदल्न सकेको थिएन, त्यसले एउटा भोइड त, एउटा शून्यता, एउटा निराशा त राखेको थियो नि त। त्यो त यहाँ घरभित्रै थियो नि त। त्यो घरभित्रकै निराशामा, घरभित्रकै आक्रोशमा, आक्रोश कारणले अरूले खेल्न पाएको हो नि त। Our house must be in order first. हाम्रो हाउस अर्डरमा नभएको र विदेशीले चलखेल गर्न पाएको पहिलो कुरा। एक्सटर्नल आएर मेरो ठिकठाक औँलालाई यत्तिकै एक्सटर्नल शक्तिले आएर चाहिँ फ्याँक्न मिल्दैन, काट्न मिल्दैन नि त, बुझ्नु होइन? त्यो भएर हाम्रो हाउस ठिक अर्डरमा हुनुपर्थ्यो, हाम्रो हाउस ठिक अर्डरमा थिएन। त्यो भएपछि को आएर चलखेल गर्यो, कता गयो, के गर्यो, म धेरै होइन, त्यो म ज्यादा कन्सपिरेसीमा खेल्न चाहन्न।
त्यो महत्त्वपूर्ण विषय रहेन।
तर ग्लोबल युग छ, जुन ओल्ड अर्डर छ, चिनले आफूतिर उभियोस् भन्ने चाहन्छ, अमेरिकाले मैतिर उभियोस् भन्ने चाहन्छ, रुसले उतिर उभियोस् भन्ने चाहन्छ, बेलायतको अर्को कुरा होला, चिन भारतको अर्को कुरा होला। त्यो भएर यहाँ अलिकति वैदेशिक चलखेल त स्वाभाविक रूपमा हुन्छ।
जस्तो अहिले अब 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 यो अहिलेको सरकार जसरी गइरहेको छ यो सही ट्र्याकमा छ? सरकारको बारेमा के भन्नु धारणा छ यहाँको?
सरकार गठन भएको बल्ल एक महिना भएको छ, निर्वाचनको म्यान्डेट लिएर आएको हो। निर्वाचनका अलावा 47 साल यता जति मानिसहरू पावरमा गए, जसले भ्रष्टाचार गरे त्यस छानबिन गर्ने भनेर भनिएको छ। यो सरकारको मूल मुख्य दायित्व ल एन्ड अर्डर कायम गर्ने, निर्वाचन गर्ने, छानबिन गर्ने, यस्तै तीन चारवटा कुराहरू हुन्। त्यो सरकार ठिक दिशामा छ, निर्वाचन आयोगले कार्य गरिरहेको छ र यस सरकारले अझै जुन त्यो दलहरू संसदमा थिए पहिला, तिनको विश्वास लिएर जेनजीको ठुलो विशाल समुदायलाई पनि विश्वासमा लिएर अगाडि बढ्नुपर्छ।
जस्तो अहिले सरकारले चाहिँ दलहरूलाई चाहिँ जुन खालको निर्वाचनको प्रक्रियामा समाहित हुनको लागि आह्वान गरिरहेको छ हैन, निर्वाचन आयोगले काम गरिरहेको छ, तर केही दलहरूले चाहिँ यो ठिक भएन भनिरहेछ। नेपाली कङ्ग्रेसको तर्फबाट या कङ्ग्रेसले हेर्दा चाहिँ यो सरकारले जे गरिरहेछ, यहाँ युवा नेतृत्व हुनुहुन्छ, युवा नेता पनि हुनुहुन्छ, यहाँको नजरले चाहिँ ठिक देखिरहेछ, यहाँ भिन्नता कसरी आयो?
नेपालको निर्वाचन आयोग संवैधानिक निकाय हो, स्वायत्त निकाय हो। निर्वाचनको काम गर्न स्वतन्त्र अटोनोमी निर्वाचन आयोगको छ। निर्वाचन आयोगले मागेको पैसा, निर्वाचन आयोगलाई चाहिने सेक्युरिटी त्यो सरकारले दिने हो, लजिस्टिक सपोर्ट गर्ने हो सरकारले। निर्वाचन आयोग संवैधानिक निकाय हो।
निकाय।
निर्वाचन अहिले सुशीला कार्कीले दलहरूलाई वार्तामा बोलाउनु जरुरी छैन। निर्वाचन आयोगले दल दर्ता गर्छ भन्छ, के भन्छ, कसो भन्छ। त्यसका बावजुद राष्ट्रपतिले कतै विषय ट्र्याक बाहिर जानिएको भनेर आज मात्रै सर्वदलीय भेलाको लागि आह्वान गर्नुभएको छ, दलहरूलाई, मुख्य दलहरूलाई बैठकमा आह्वान गर्नुभएको छ, उहाँ जेनजीहरूसँग बस्नुभएको छ होइन। र त्यही भएर निरन्तर सबै पक्षलाई इन्गेज गर्नको लागि त्यो दलहरूले पनि, यो गैरदलीय सरकार छ, स्वतन्त्रहरूको सरकार छ, अन्तरिम सरकार छ, त्यो दलहरू सत्तामा खाइपिई आएको, उनीहरूलाई बाहिर बस्दा हामीलाई कतै बाइपास गरेर जान्छ भन्ने डर पनि छ होइन। त्योभन्दा धेरै चाहिँ एमालेमा विक्षिप्तता छ, कङ्ग्रेसमा त छैन त्यो विक्षिप्तता है।
होइन, कङ्ग्रेस, माओवादी, विशेष गरी रासपा त खासै बोलेकै छैन।
अनि मैले फर इक्जाम्पल होइन, रासपा पनि निर्वाचनमा जान चाहन्छ, माओवादी निर्वाचनमा जान चाहन्छ, कङ्ग्रेस निर्वाचनमा जान चाहन्छ, तर हिजो मात्रै जुन शैलीले केपी ओलीले गुन्डुबाट जसरी बोल्नुभयो होइन, त्यही भएर यो लोकतन्त्र भनेको धम्की दिने सिस्टम होइन, एकले विश्वास गरेर अगाडि बढ्ने हो, विश्वासमा लिएर अगाडि बढ्ने हो होइन।
महेश बस्नेतले त धम्की नै दिनुभयो नि।
र यो सरकार ठिक दिशामा गएको छ। यो सरकार खराब दिशामा गएको के भन्दाखेरि जसरी भदौ 24मा जो मानिसहरू लुटपाटमा संलग्न भए, आगजनीमा संलग्न भए, टेरर राजको लागि आतङ्कमा संलग्न भए, त्यो अष्टमीको दिन छाडियो भनेर भन्ने छ, उनीहरूलाई गिरफ्तार नगरौँ भन्ने छ। त्यसरी चाहिँ कसैलाई लाखा कसैलाई पाखा गरेर के अरे त्यो रुल चाहिँ ल एन्ड अर्डर चाहिँ कायम हुँदैन। त्यही भएर
जस्तो जेनजीले भनिरहेका छन् त्यो तत्कालीन अवस्थाका प्रधानमन्त्री, गृहमन्त्री लगायतलाई चाहिँ गिरफ्तार गर्नु पर्यो भन्ने आवाज उठिरहेछ, यो सम्भव छ?
दोहोरो पक्ष हुन्छ, दोहोरो पक्ष हुन्छ। गिरफ्तार गर्दा हुन्छ, त्यो गिरफ्तार गर्दाखेरि जेनजीको नेताहरू पनि जहाँ व्यक्तिगत रूपमा ध्वंसमा खडा भएका छन् उनीहरू पनि गिरफ्तार हुन्छन्।
भनेपछि
त्यो कुराको लागि उनीहरू पनि तयार हुनुपर्छ। फेरि
यदि जेनजी तयार भयो भने प्रधानमन्त्री, गृहमन्त्री तत्कालीन अवस्थाका पक्राउ दिन तयार छन्?
सरकारले विधि पुर्याएर जसलाई पनि गिरफ्तार गर्न सक्छ। त्यो विधिमा some are equal and some are more equal भनेर कसैलाई लाखा कसैलाई पाखा गर्न पाइँदैन।
काङ्ग्रेसको गृहमन्त्री रमेश लेखक पक्राउ गर्दा काङ्ग्रेस बोल्दैन?
पार्टी सभापति शेरबहादुर देउवाको घरमा, उहाँको ससुरालीको घरमा, उहाँको सालोको घरमा, फेरि सासु ससुरा बस्ने घरमा छापा मारियो हो। काङ्ग्रेसले विरोध गर्यो? गरेन नि। निश्चिन्त रहनुहोस्, सरकारले विधि पुर्याएर तत्कालीन गृहमन्त्रीलाई समात्यो भने पनि कङ्ग्रेसले सरकारले आफ्नो छानबिन गर्नको लागि गरेको काममा काङ्ग्रेसले अवरोध गर्दैन, निश्चिन्त रहनुहोस्। हिजो पनि खुमबहादुर खड्काहरू जानुभयो, विजय गस्तारहरू जानुभयो होला, अरू को को गए होइन, काङ्ग्रेस कहिले पनि अवरोध गर्दैन।
अब यो परिघटनाले अब नेपाली कङ्ग्रेसको नेतृत्व चाहिँ कसले लेख्दा ठिक होला?
मैले व्यक्ति तोकेर जानुभन्दा लेभल प्लेइङ फिल्ड दिनुपर्छ। शेरबहादुर देउवाले चाहेको व्यक्तिले पनि प्रतिस्पर्धा गर्न पाउनुपर्छ। लिन्छौँ भनेका गगन थापाले स्वाभाविक रूपमा प्रतिस्पर्धा गर्नुहोला, शेखर कोइराला आउनुहोला, अथवा आशीर्वाद पर्खेर बसेका सातजनामा को कोले प्रतिस्पर्धा गर्ने हो, त्यो प्रतिस्पर्धाको लागि ओपन फिल्ड छाड्नुपर्छ। तर तलको जनमत कता छ त? अहिले हामीलाई लिड गर्ने नेता भनेको को हो त? त्यो त प्रश्न छ।
को भनिदिनुहोस् त।
कङ्ग्रेसमा सबभन्दा धेरै मत ल्याएर जो महामन्त्री बन्नुभयो, अहिले विशेष अधिवेशनको लागि जसले आह्वान गर्नुभयो, त्यसमा उहाँलाई सघाउने काम एकै ठाउँमा उभिएर हातमा हात होस्टीमा हैँसे गर्ने काम विश्वप्रकाश शर्माले गर्नुभएको छ, प्रदीप पौडेलले गर्नुभएको छ, गुरुराज घिमिरेले गर्नुभएको छ। त्यो सबै यो गणतान्त्रिक पुस्ताको नेता निसन्देह गगन थापा हो।
अबको प्रधानमन्त्री पनि उहाँ बन्न सक्नुहुन्छ यदि नयाँ नेतृत्वले त्यो माइने दियो भने?
अवश्यम्भावी रूपमा बन्न सक्नुहुन्छ। त्यसमा यदि पब्लिकले उहाँको नेतृत्वलाई इन्डोर्स गरे भने नयाँ सन्दर्भमा, किनकि जेनजीको यो सुदन गुरुङले समेत स्वीकार गरेको होइन त, मैले गगन थापासँग मात्र कुरा गरेँ भनेको, किन उनले अरूलाई छाडेर गगन थापासँग मात्र कुरा गरे त? किन गगन थापासँग त्यो युवाहरूको त्यो झन्कार बुझ्न सक्ने, आफूलाई बदल्न सक्ने, तत्क्षण आफ्नो गल्ती स्वीकार गर्न सक्ने ल्याकत छ, तागत छ। गगन थापाको स्वीकार्यता देशभित्र पनि छ, देश बाहिर पनि छ। त्यसकारण गगन थापा यो नयाँ सेटअपमा प्रधानमन्त्री हुने सम्भावना ज्यादा छ।
भनेपछि अबको निर्विकल्प भनेको गगन थापा। कङ्ग्रेस
डेमोक्रेसीमा निर्विकल्प भन्ने हुँदैन, त्यसले तानाशाहीतर्फ जोड दिन्छ। तर उत्तम विकल्प गगन थापा हो।
पार्टीभित्रका जो पुराना पुस्ताका नेतृत्वहरूले यो कुरा स्वीकार गर्न सक्ला?
अब उहाँहरूको हातमा छैन, उहाँहरूको हातबाट बाहिर आएपछि उहाँहरूले गर्ने सम्पूर्ण चमत्कार गरिसक्नुभयो। अब नयाँ पुस्ताको समय हो। काङ्ग्रेसभित्र ओल्ड स्कुल र न्यू स्कुल फाइट चलिरहेको थियो, त्यो फाइट जेनजीको उभारपछि नयाँ चरणमा आएको छ। हामीले भोलि पर्सिकै बैठकबाट यो कुरा एउटा निष्कर्षमा पुगेको देख्न सक्छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।
धन्यवाद। Thank you very much for this opportunity.